हेलो एभ्रिवान, नमस्ते, सेवा सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। तपाईहरु सबैलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि नयाँ साथीहरुले हेरिराख्नु भएको छ भने तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ मेरो भिडियोमा। आज मेरो भिडियोमा रहेको छ होममेड पिजा अनि एउटा सुन्तला लिएको छु। यहाँ छ पाउ, यो पाउ चाहिँ मैले साँगाबाट लिएको हो। अनि यो छ पिजा, पिजा चाहिँ मैले घरमै बनाएको। हेरौँ कस्तो हुन्छ। रोटी चाहिँ एकदम क्रन्ची भइरहेछ, जे भए पनि घरमा बनाएको हैन, घरमा बनाएको छुट्टै स्वाद त भइहाल्छ। अनि अब पानी छ थोरै, यहाँ कुरकुरे छ, करेन्ट कुरकुरे। ल ढिला नगरी सुरु गरौँ है त। पानी खान्छु। मैले चाहिँ यसलाई 4 पिस मात्र काटेको छु, घरमै बनाएको। हेरौँ कस्तो हुन्छ। ल फर्स्ट बाइट खाएँ ल। अब त्यो होटल हुँदी खाए जस्तो त पक्कै नहोला हैन, यस्तो लतततततत नहोला, तर टेस्टमा फरक हुन्छ। ट्राई गरेँ है त, मैले खाएँ। वाउ, मलाई त एकदम मिठो लाग्यो। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोला। रोटी चाहिँ हल्का क्रन्ची भएको छ, तर छिट्टै मिठो क्या। चिज पनि छ यति धेरै, तर यस्तो लततत त भएन, पकाउनु नजानेर होला। दामी। यति मिठो छ कि बिल्कुल फरक टेस्ट छ, फरक टेस्ट छ तर एकदम मिठो हो। सोचेको थिइनँ यति धेरै मिठो हुन्छ भनेर घरमा बनाएको। मिठो। पाउ खाऊँ। पाउ चाहिँ मिक्स पाउ हो। चिप्स तितो रहेछ।
मैले यो चिप्स चाहिँ अघि खाएर अनि थोरै राखेको थिएँ। यसमा करेन्ट चिज बल पनि छ, मिक्स छ है। साथी, म अब आउने भिडियोमा चाहिँ म अहिले हाल भोजपुरमा छु। भोजपुरमा पाउने चिज बल जति जति पाउँछ म त्यति सबैको भिडियो बनाउने छु है, किनभने मलाई चिज बल धेरै मनपर्छ। त्यही भएर सबै खालको चिज बलको भिडियो बनाऊँ भन्ने सोचिरहेको छु। मिठो रहेछ। कुन पिजा सकिहाल्यौँ है, चिसो भयो भने फेरि मिठो हुँदैन। दाँतमा ठुलो।
कडा। बढी टेस्ट। यो पाउले गर्दा त सुन्तलाको स्वादै हराएछ। त्यो मिठो सुन्तला थियो। फाइनली साथीहरू, मैले चाहिँ सबै खाएर सकिसकेँ। यहाँ अलिकति थोरै पाउ छ, एकदम बढी टेस्टी भयो क्या, सब कुरा टेस्टी टेस्टी भयो जिब्रे। आजको भिडियो कस्तो थियो प्लिज कमेन्ट गरिदिनु होला है। अब आउने भिडियोहरूमा कस्तो खालको भिडियो लिएर आउँदा चाहिँ ठिक होला त्यो पनि भनिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्छु। अन्तिममा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। Bye bye, take care.